भैया के भैया लागि के धोती भैया के हो भन्नु न कुरा अहिले।
ए के भैया के हो, भैया के हो? तँलाई किन हेप्नु भन्नु?
के भनेर तपाईँ भन्नुभयो भन्नु,
मलाई किन हेप्नु भयो तपाईँ?
मैले हेपेको छैन कसैलाई।
किन मलाई किन हेप्नु भयो?
के भन्नुभयो भन्नु त एकचोटि
त्यो भिडियो छिर्न यार नखिच।
ए भिडियो म इन्डियन छु भन्नु त।
भन्नु न, भन्नु। के यो धोती के हो?
धोती नगर न, किन कसले धोती भन्यो यहाँ?
धोती के हो यो भन्नु न, धोती के हो? तपाईँ भन्नुभयो धोती भैया के हो यो भन्नु न मलाई।
धोती किन भन्नुभयो मलाई?
ल कल गर्नु त अहिले।
किन भन्नुभयो?
भैया त भनिहाल्छ यार।
के भैया के भैया लागिरहेछ हामीहरू?
इन्डियन भनेर हेप्नुभयो मलाई? म इन्डियन लागिरहेको छु तपाईँलाई? म पनि यहीँको मान्छे हो क्या, बुझ्नुभयो?
भैया मैले मिलाएर लिएर
म पनि यहीँको मान्छे हो। किन धोती भन्नुभयो?
यो धोती भैया के हो भन्नु न।
धोती भन्नुभयो के हो? तपाईँको पसलमा आयो भने जे पनि भन्नुहुन्छ तपाईँ।
मैले जे पनि केही
जेपिटी भन्न पाइन्छ यहाँ, जेपिटी भन्न पाइन्छ यहाँ।
किन भन्नुभयो? धोती किन भन्नुभयो मलाई?
के हो, हामी मान्छे होइन के?
भैया किन भन्नुभयो?
यस्तो ट्रिट हुन्छ तपाईँ?
किन भन्नुभयो?
मैले भैया त जसले भैया भन्छ,
किन धोती किन भन्नुभयो?
के कहाँको के
भाइ साहब जसले भन्छ,
धोती किन भन्नुभयो मलाई?
धोती के हो फेरि त भन्नु न, के हो धोती?
किन धोती के हो? धोती के हो? धोती के हो भन्नु त?
कसले तिम्रो धोती
धोती तपाईँले किन भन्नुभयो तपाईँ?
तपाईँले भन्नुभयो,
आफै भनिरहेको छौ।
ए किन धोती भन्नुभयो?
तपाईँले भन्नुभयो धोती
धोती किन भन्नुभयो तपाईँ मलाई? हेप्नुभयो मलाई?
तिमी ठुलो कुरो नगर।
उहाँले मलाई हेप्नु भएको छ, इन्डियन सम्झेर मलाई हेप्नु भएको छ उहाँले।
ठुलो के?
उहाँको पसलमा आएर म सेन्ट्रो हेऱ्यो होइन, अनि उहाँले जति दाम भनेको छ मैले लिएन भने उहाँले धोती भनेर भैया भनेर हेपेको छ मलाई।
मैले इन्डियन पनि सम्झेको छैन, केही पनि
ल यो कुरामा म अपलोड गर्छु
अनि उल्टा सुल्टा कुरा भनिरहेको छ।
कस्तो उल्टा सुल्टा कुरा गर्नु
ल।
तपाईँले उल्टा सुल्टा कुरा गर्नुभयो क्या मसँग?
मैले कस्तो उल्टा सुल्टा कुरा मैले भाइ साहब
के यो भैया धोती,
धोती किन भन्नु?
कतिको लागि भने क्या तिमीलाई?
किन भन्नुभयो धोती? भैया किन भन्नु? धोती किन भन्नुभयो तपाईँले?
ए भैया भाइ साहब भन्दैन।
यो भैया लागिरहेको छु ल, ए भैया लागिरहेको छु म, भैया लागिरहेको छु म।
भन्दैन कि किन यस्तो भन्नुभयो? किन हेप्नुभयो मलाई? तपाईँभन्दा ठुलो लागिरहेको छु म, त्योभन्दा ठुलो छु म।
ल भयो भयो ल भयो, सरी ल सरी ल, मैले मानेँ ल।
के भयो? के भयो?
तिमीहरू कस्टमर एकदम राम्रो जेन्युन कस्टमर रहेछ, मैले मानेँ भयो।
के होइन, मेरो कुरा सुन्नु त। कस्टमरसँग तपाईँ यस्तो ट्रिट गर्नुहुन्छ?
ए भाइ त्यो खिच्नु पर्ने क्या, खिचेर
होइन,
के खिच्नु के
केही पनि पुलिस बोलाउनु लागेको।
किन
ल बोला भैया,
बोलाउनु?
ए किन यस्तो कुरा
तपाईँ बोलाउनु न, ल कल गर्नु न।
म केही पनि बोलाउँदिनँ।
नगर्नु तपाईँ।
किन मोबाइल उठाउनु भयो?
हेप्नु किन भयो? कल गर्नु कसलाई गर्नु?
कल गर्नु, गर्नु ल, ल
मेरो मोबाइल
किन हेप्नु भयो तपाईँले?
गर्नु न कल मलाई अहिले।
नगर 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 नगर, कस्टमर भएर कस्टमर जस्तो बोल्नु क्या, कस्टमर भएर कस्टमर जस्तो
ल गर, ल कस्टमरलाई के
तपाईँको पसलमा कुनै कस्टमर आउँछ भने यस्तो ट्रिट गर्ने तपाईँ?
बोल्नु। ए भाइ कस्टमरलाई पनि मैले भनेपछि भाइ साहब कति गरिदियो भनेपछि त बोल्छ नि त कस्टमरले।
हामी नेपाली होइन? हामी नेपाली होइन? होइन, हामी नेपाली होइन? धोती किन भन्नुभयो तपाईँले?
त्यो क्यामेरा अफ गर होइन।
अफ हुँदैन, क्यामेरा अफ हुँदैन।
मलाई त जवाब दिनु न, धोती किन भन्नु? ल भैया लागिरहेको छु म, भैया लागिरहेको छु।
भैया लागिरहेको
किन यो मोबाइल समाते? कसलाई कल गर्नु? ल गर्नु अहिले।
मैले मेरो मोबाइल त लिएको, किन कल गर्ने?
किन हेप्नुभयो?
किन कसलाई कल गर्नु? ल गर्नु न, ल ल के छ तपाईँको सबको नाम? ल म पनि हेरौँ गाई, नाम पनि छैन गाई। यो मार्केटको के छ यहाँ चाबेलमा छु मैले। अनि यो दाइले चाहिँ मलाई हामीहरूलाई धोती भनेर हेपेछ गाई।
काठमाडौँमा यस्तै हुन्छ क्या धेरै।
यसो उहाँको कुनै कस्टमर आउँदाखेरि फेरि यसो कुरा गर्न पाइन्छ भने यो कुरा यो चाहिँ चित्त बुझेन मलाई गाई। यो नै पसल छ ल।
सेन्डो हेरिसक्यो, किन मुला गर्नु फेरि? घडी बोल्नुहुन्छ भाइ?
के हो मूल, के हो मुला?
यस्तो के हो तपाईँको?
ल Right now it's meant that what? What do you mean by mulla and dhoti and what is that bhaiya? Huh?
के हो के हो?
What do you understand?
कसले अब के के कहाँ कहाँबाट उनीहरूको मतलब के आउँछ के गर्नु?
You are treated like this, huh?
मैले भैया भन्नु पाउँदैन,
What is this?
त्यस्तो गर्नु है। भैया भन्नु हुँदैन, भाइ साहब भन्नु हुँदैन।
Like अब यो हामी यो पसलमा आएको अनि सेन्डो हेरेर अब लाइक भएन हामीहरूको म्यानेज त।
हामी त भाइ साहब भनिरहेको।
म अब गइरहेको मन परेन भने price that is not reasonable
अब गइरहेछ नि,
मैले भाइ साहब कति गरिदिन्छ भनेर त्यसले भनिरहेको कसले भन्नु
price के। अनि भन्छ ओ धोती, ओ धोती यस्तो भनेछ अलग अनि भन्छ ओ भैया
तपाईँले भन्नुभयो,
त्यस्तो नबोल भाइ साहब।
सुन्नु भैया र धोती भनेर के हो ट्रिटेड
मैले भाइ साहब भन्छु, भैया
तपाईँ धोती भन्नुभयो।
यो? अनि यो
तिमीहरू न्यु खोज्दा के पनि नबोल क्या।
के न्यु खोजिरहेको छ?
फोन निकालिरहेछ कल गर्नलाई। ल ल कसलाई कल गर्नुहुन्छ?
मैले कल मेरो बच्चा
गर्नु न, ल अहिले गर्नु न। कहाँ छ तपाईँको पसलको नाम खै? के हो यो?
यस्तो गर्ने तपाईँ?
What is this?
Indian भनेर हेप्नु हो हामीलाई?
मैले इन्डियन भनेर होइन, भाइ साहब भनिरहेको छु।
किन हेप्नु भयो?
भाइ साहब
भाइ साहब के हो भाइ साहब यो भन्नु न। भाइ थिएन।
भाइ साहब के हो नि? धोती के हो? धोती के हो?
What is that?
यिनीहरूको पारामा
के हो पारा? के को पारा?
के हो? अहिले कहाँ गयो तपाईँको त्यो सडक? त्यतिखेर के भन्नुभयो भन्नु न। दाइ पनि यहाँ हुनुहुन्छ नि।
तिमीहरूले दाम भन्नु भाइ साहब दाम भनेर लिएर जाऊ
त्यो धोती भाइ साहब कि
धोती किन भन्नु?
भनेको
भैया, भाइ साहब कि भैया।
ए धोती यो के हो?
ल तपाईँको छोरा
धोती यो के हो?
तिमीहरूलाई धोती भन्ने भाइ साहब भन्ने भनेको
तपाईँले भन्नुभयो धोती के?
तपाईँले चाहिँ ल तपाईँको छोरो भन्नु न।
यार भर्खर
यत्रो झुट नबोल्नु के तपाईँ?
मिलाएर लिएर जाऊ भाइ साहब।
मिलाएर लिएर जाउँ, मेरो मन परेन भने लिएन।
अब उनीहरूलाई भैयाले भन्नु भने भाइ साहब भन्नु के
के भयो? किन
के
भन्ने त?
भन्नुभयो?
हो एक्चुअली मैले हामीहरू चाहिँ यहाँ आएको
ओ भाइ के भयो?
भैया पनि भन्नु भने भाइ साहब भन्नु पऱ्यो कि के अब भयो
अनि मैले सेन्डो हेरेको उहाँको पसलमा, अनि हामीलाई चित्त बुझेन प्राय चाहिँ।
अब मिलाएर लिएर जाऊ भैया भन्नु नि त।
अनि हामीहरू गयो कि भन्नुहुन्छ ओ भैया ए धोती यता आइज, के हो यो?
धोती के हो यो? यो के हो? यो हामीलाई गर्ने हो?
हामीहरू चाहिँ नेपाली होइन कि यस्तो ट्रिट गर्नुपर्ने हो।
भाइ राम्रोसँग बोल, तिमीहरूलाई भाइ साहबले भन्नु हुँदैन अरे भैया
अनि कल यस्तो हेर्ने हो कि मोबाइल निकालेर ल अहिले कल गर्छु मलाई। कसलाई कल गर्नुहुन्छ? गर्नु अहिले ल।
ल गर्नु त।
ए
तिमीहरू तिनजना झम्टेर आइसकेपछि मैले
ल
झम्टेर होइन भाइ, त्यस्तै कुरै छैन।
भैया भन्नु पऱ्यो नि त। ल भइहाल्यो भइहाल्यो, मैले के भने भनेदेखि भैया मिलाएर लिएर जाउँ साझा मैले कल गर्नु पऱ्यो नि त, तिमीहरू तिनजना झम्टेर आइसकेपछि
ल यस्तो चाहिँ ट्रिट गर्नु हो दाइ, हामी मान्छे होइन कि कल गर्छु भने चाहिँ गर्नु न।
गर्नु न, कसलाई कल गर्नुहुन्छ तपाईँ?
गर्नु, कसलाई कल गर्नुहुन्छ? गर्नु।
ए भाइ त।
यस्तो हेप्ने हो।
गाइज, म अहिले पसलको बाहिर छु। एक्चुअली उहाँले मलाई यस्तो यस्तो ट्रिट गर्नुभयो, तपाईँले पनि भिडियोमा हेर्नुभयो गाइज। यो चाहिँ कुरा सत्य हो भने मलाई भन्नुको एकचोटि, किन वाइ, किन मधेसी मान्छे किन यस्तो ट्रिट गर्ने? लगाइ हामीहरू दारी मुख जुङ्गा पालेछ भने के इन्डियन जस्तो देख्ने? What is that Indian? What is that dhoti Madhesi भैया? What is that? के हो भने अलि मलाई बताउनु। के हामी नेपाली होइन र? हँ? यस्तो ट्रिट गर्ने हो चाहिँ हामीलाई धेरै दुःख लाग्छ कि हामीहरूलाई पनि। हामीहरू यस्तो 1-2 सालदेखि काठमाडौँमा पनि बाँचिरहेको छौँ, पटक पटक यस्तै कुरा भइरहेको हुन्छ। खै हामीहरूले किन हामीहरूलाई यस्तो ट्रिट गर्ने हो उहाँहरूले? चाहिँ हामी चाहिँ त रिस्पेक्टले नै कुरा गर्ने भएको थियो उहाँहरूसँग। Like, we are respecting all those people like here, and why they all are treated like this? We are not a Nepali, like, huh? Guys, please यो कुरालाई तपाईँलाई सेयर गर्नु पर्यो। ल, म यो भिडियो पोस्ट गर्दैछु। यो चाहिँ हामी चाबेलमा बस्छौँ र चाबेलको अलि आकाशे पुलभन्दा मात्र पसलको केही नाम आउनु सकेको छैन, तर त्यहाँहरू दाईहरू थियो, उहाँले भन्नुभयो, हामी रिस्पेक्ट गर्छौँ उहाँको, हामीले कुरा इन गर्यो, तर यो कुरा म पोस्ट गर्दैछु किनकि कहिले मसँग भएछ नि, म र मेरो साथीसँग भएछ यस्तो कुरा, खै तपाईँसँग पनि हुनसक्छ maybe. So please don't ignore this, okay? Don't ignore this. हामीलाई इग्नोर गर्नु पर्दैन, यो कुरालाई लिनुपर्छ हामीलाई एक्सन। इक्वली राइट चाहिँ इक्वल होस्। हामी चाहिँ नेपाली हो भने नेपालीको ट्रिट हुनुपर्छ गाइस, के equally we are equal. So हामी जस्तो ट्रिट उहाँलाई गर्छ भने, उहाँले जस्तो मान्छ भने उहाँले पनि मान्नु पर्यो कुरालाई भने please support me and share this video. Thank you.